नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना भाइरस रोकथाम तथा सचेतनाका लागि स्थानीयको सक्रियता। म्याग्दे 3 किलचोकमा अकाला युवा क्लबको सक्रियतामा साबुन पानीले हात धुने कार्यक्रम गरियो। बन्दीपुर गाउँपालिका विपद व्यवस्थापन समितिको बैठकद्वारा कोभिड-19 नियन्त्रणका लागि विभिन्न निर्णय, लकडाउनको अवज्ञा गरे जरिवाना तिर्नुपर्ने। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलन नदिनका लागि देवघाट गाउँपालिकाले थप सतर्कता बढायो। र ब्याज 5 पाटनमा वडा कार्यालयको सक्रियतामा क्वारेन्टाइन निर्माण। अब समाचार विस्तारमा। कोरोना भाइरसबाट जोगिन जिल्लाका स्थानीय तहले विभिन्न कार्यहरू अगाडि बढाइरहेका छन्। जिल्लाको बन्दीपुर गाउँपालिका विपद व्यवस्थापन समितिको शनिबार बसेको बैठकले कोभिड-19 नियन्त्रण, रोकथाम एवं नियन्त्रणका लागि विभिन्न 8वटा निर्णय गरेको छ। गाउँपालिकाले कोरोना नियन्त्रणका लागि गाउँपालिका अध्यक्ष पूर्णसिंह थापाको संयोजकत्वमा कोभिड-19 नियन्त्रण, रोकथाम एवं नियन्त्रणका लागि कमान्ड पोस्ट गठन गरेको छ। उक्त पोस्टमा गाउँपालिकाका उपाध्यक्ष, वडा अध्यक्षहरू, कर्मचारीहरू, चिकित्सक, प्रहरी लगायतको टोली रहेका छन्। त्यस्तै गाउँपालिकाले विभिन्न 6 स्थानमा क्वारेन्टाइन स्थापना गरेको र विदेशबाट हालसालै गाउँ आएका व्यक्तिहरूलाई क्वारेन्टाइन स्थापना गरिएको जनाएको छ। प्रत्येक क्वारेन्टाइनमा 3-3 बेडको व्यवस्था गरी आवश्यकता अनुसार थप निर्माण गरिने गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले जानकारी दिनुभयो। क्वारेन्टाइनमा बस्ने व्यक्तिको बस्ने खाने व्यवस्था गाउँपालिकाले मिलाउँछ, अध्यक्ष थापाले भन्नुभयो। यसैबीच गाउँपालिकाले लकडाउनको उल्लङ्घन गरेमा 1000 जरिवाना उल्लङ्घन गर्ने व्यक्तिले तिर्नुपर्ने जनाएको छ। त्यस्तै लकडाउनको अवधिमा फुटबल, भलिबल, ब्याडमिन्टन खेलेमा रु 5000 जरिवाना तिर्नुपर्ने र यो अवधिमा जुवा तास खेलेमा र खेलाएमा 10,000 जरिवाना तोकिएको गाउँपालिकाले जनाएको छ। कोरोना भाइरसको प्रभाव हरेक क्षेत्रमा परिरहेको छ। कोभिड-19 को संक्रमणका कारण विभिन्न कार्यक्रम समेत स्थगित भएका छन्। गाउँ सेवा कोषले चैत 21 गते गर्ने भनेको सामुदायिक व्रतबन्ध स्थगित भएको छ। विगत 32 वर्षदेखि सामूहिक रूपमा गरिँदै आएको सामूहिक व्रतबन्ध स्थगित गरिएको कोषले जनाएको छ। कोषले हिन्दू संस्कृतिको रक्षा, धार्मिक परम्परालाई निरन्तरता र संस्कार र संस्कृतिको जगेर्नाका लागि सामूहिक व्रतबन्ध सञ्चालन गर्दै आए पनि यस वर्ष भने कोरोना भाइरसका कारण सामूहिक व्रतबन्ध स्थगित गरिएको गाउँ सेवा कोष जिल्ला कार्य समिति तनहुँका कार्यवाहक अध्यक्ष तारा प्रसाद श्रेष्ठले बताउनुभयो। फजुल खर्च कटौती गरी सामूहिक व्रतबन्ध गरिँदै आए पनि यस वर्ष कोरोना भाइरसको कारणले कार्यक्रम स्थगित गरिएको कार्यवाहक अध्यक्ष श्रेष्ठले बताउनुभयो। फजुल खर्च कटौतीका लागि सामूहिक व्रतबन्धमा प्रभावकारी हुँदै आएको देखिएको छ। लकडाउनको प्रत्यक्ष मारमा परेका शुक्ला गण्डकी नगरपालिका 8 का 83 परिवार मजदुरलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। आइतबार वडा अध्यक्ष कृष्ण रेग्मी सहितको टोलीले प्रत्येक मजदुर परिवारलाई 30 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 1 पोका नुन, 2 केजी हरियो तरकारी र आधा केजीको सोयाबिन वितरण गरेको हो। वितरित सामग्रीले 15 दिनलाई पुग्ने अध्यक्ष रेग्मीको भनाइ छ। लकडाउनको समयमा ओडामा बसोबास गर्दै आएका केही मजदुर भोको पेट बस्न नपर्ने रेग्मीको दावी छ। दिनभर श्रम गरेर बेलुकाको छाक टार्ने विपन्न मजदुरका परिवार लकडाउनले काममा निस्कन नपाएको अवस्था छ। घरमा खाद्यान्न मौजदात नहुँदा भोके बस्नुपर्ने अवस्था आएको छ, उहाँले भन्नुभयो। त्यस्तै मजदुरी गरी खानेलाई सहयोग गरेका हौं, रेग्मीले भन्नुभयो। उक्त सामग्री वितरण सरकारी बजेट खर्चमा नगरेको दावी गर्नुभएको छ। स्वतःस्फूर्त सहयोग उठाई सहयोग गरेको उहाँको भनाइ छ।
ओडामा ज्याला मजदुरी गरेर दैनिक गुजारा चलाउने 250 परिवारको विवरण सङ्कलन गरिएको छ। सबैलाई लकडाउन अवधिभर पुग्ने गरी खाद्यान्नका सामग्री दिने वडा अध्यक्ष रेग्मीले जानकारी दिनुभयो। यस्तै शुक्ला गण्डकी नगरपालिकाले पनि विपन्न वर्गका मजदुरलाई खाद्यान्न सहयोग गर्न तथ्याङ्क सङ्कलन गरेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिनका लागि देवघाट गाउँपालिकाले थप सतर्कता बढाएको छ। गाउँपालिकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पालिकावासीलाई आग्रह गरेको छ। लकडाउनको पाँचौं दिनसम्म भएको व्यवस्थापन प्रयास र अब गरिनुपर्ने योजनाबारे देवघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एल बहादुर गुरुङको संयोजकत्वमा शनिबार बैठक बसेको छ। बैठकमा सरकारले आह्वान गरेको लकडाउनलाई थप प्रभावकारी बनाउने र नागरिकहरूले यसलाई सफल बनाउन सहयोग पुर्याउन अनुरोध गर्ने, सुरक्षाकर्मीलाई अविलम्ब सवारी साधन उपलब्ध गराई क्रियाशील गराई प्रवेश नाकाहरूमा विशेष ध्यान पुर्याउने, स्वास्थ्य कर्मीहरूलाई आवश्यक स्रोत साधन उपलब्ध गराई विभिन्न केन्द्रहरूमा 24 घण्टा सेवा उपलब्ध गराउने लगायतका निर्णय भएको बताइएको छ। उक्त बैठकमा विभिन्न मुलुकबाट गाउँ आएका 27 जनाको होम क्वारेन्टाइनलाई उच्च निगरानी गर्ने, अब उपरान्त विदेशबाट आउनेलाई गाउँपालिकाले छुट्टै क्वारेन्टाइनको अविलम्ब व्यवस्थापन गर्ने, एउटा एम्बुलेन्सलाई देवघाटमा तयारी अवस्थामा राख्ने, देवघाटमा रहेको धार्मिक पार्क समेत बन्द गराई मठ मन्दिर, आश्रम, गुम्बा आदिमा हुने सत्सङ्ग, स्वाध्यायन, सामूहिक भजन कीर्तन बन्द गर्ने, दैनिक उपभोग्य वस्तु सेवा उपलब्ध गराउने, व्यवसायीहरूले हरेक दिन बिहान 7 देखि 9 बजे र अपराह्न 4 देखि 6 बजेसम्म वस्तु सेवा सावधानीपूर्वक उपलब्ध गराई होम डेलिभरी पनि गर्ने व्यवस्था मिलाउने निर्णय गरिएको छ। देवघाटमा हालसम्म कसैमा संक्रमण नदेखिए पनि यो स्थल एउटा ट्रान्जिट पोइन्ट रहेको हुनाले संक्रमणको उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै लकडाउनलाई थप प्रभावकारी बनाउन जनप्रतिनिधिहरूको अगुवाईमा विभिन्न टोल विकास संस्थाहरू मार्फत काम गर्ने, लकडाउन थप लम्बिन पनि सक्ने भएकाले यसबाट निरपेक्ष तहमा पर्न सक्ने असरलाई केन्द्रमा राखी सम्बन्धित वडाले त्यस्ता घर परिवारको मापदण्डका आधारमा लगत तयार गरी राहत उपलब्ध गराउने लगायतका निर्णय भएको बताइएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको रोकथामका लागि स्थानीयले टोल टोलमा सचेतनाका उपायहरू अपनाउन थालेका छन्। स्थानीयहरूले जथाभावी रूपमा मानिस ओहोर दोहोर भएको भन्दै ग्रामीण क्षेत्रको सडक बन्द गर्ने, स्थानीय स्तरमा सचेतना अपनाउने लगायतका कामहरू गर्दै आएका छन्। सचेतना कार्यक्रम अन्तर्गत म्याग्दे गाउँपालिका 3 किल्चोकमा साबुन पानीले हात धुने कार्यक्रम सुरु गरिएको छ। साबुन पानीले हात धुने अभियानलाई स्थानीय अकाला युवा क्लबद्वारा तीव्रता दिएको क्लबले जनाएको छ। यस्तै स्थानीयहरूले अनावश्यक रूपमा गाउँमा हिन्डुल भएकाले बाटो बन्द गरिदिएका छन्, तर अत्यावश्यक अवस्थामा भने बाटो सञ्चालन गरिने स्थानीय मिन थापाले जानकारी दिनुभयो। किल्चोक जस्तै जिल्लाका विभिन्न टोल विकास संस्थाले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि स्थानीय तहले पनि आफ्नो क्षेत्रभित्र रहेका जनतालाई पूर्ण निगरानीमा राख्न थालेको छ। मुख्यतया विदेशबाट आएका नागरिकहरूमा कोरोनाको संक्रमण देखिएपछि स्थानीय तहले विदेशबाट आउने नागरिकको तथ्याङ्क सङ्कलन र निगरानी बढाएको छ। तनहुँमा चैत महिनामा विदेशबाट आउने नागरिकको तथ्याङ्क सङ्कलन गरी प्रकाशन समेत गरिएको छ। आफ्नो स्थानीय तहमा चैत महिनामा विदेशबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई घरबाट बाहिर निस्कन प्रतिबन्ध लगाइएको ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानेले बताउनुभयो। तनहुँको ब्यास युवा क्लब सञ्जाल र सामाजिक युवा अभियन्ता दमौलीको सक्रियतामा जिल्लाको ब्यास नगरपालिका 12 कमलबारी स्थित घरती दलित र तामाङ बस्तीमा रहेका 23 परिवारलाई आइतबार खाद्यान्न सहयोग गरिएको छ। जिल्लाको सदरमुकाम दमौलीका युवा सुनिल घिमिरे, सुरेश घिमिरे, श्याम मौरती, सन्तोष गोदार र पोखरा निवासी अर्जुन केसीको सहयोगमा प्राप्त भएको उक्त खाद्यान्न एक कार्यक्रमका बीच बस्तीमा पुगेर वितरण गरिएको हो। ब्यास युवा क्लब सञ्जालका अध्यक्ष गौरव पन्त र सामाजिक युवा अभियन्ताका सल्लाहकार लक्ष्मी भक्त खनालले संयुक्त रूपमा एक घर परिवारलाई एक बोरा चामल हस्तान्तरण गर्नुभएको हो। नेपाल सरकारले कोरोना भाइरस कोभिड-19लाई मध्यनजर गर्दै गत मंगलबारदेखि लकडाउन गरेपछि ज्यालादरी गरी खाने परिवारलाई हातमुख जोड्न समस्या परेकाले खाद्यान्न सहयोग गरिएको सामाजिक युवा अभियन्ता दमौलीका सल्लाहकार लक्ष्मी भक्त खनालले जानकारी दिनुभयो। विपन्न परिवार पहिचान गरी खाद्यान्न सहयोग गरिएको हो। उहाँले भन्नुभयो, हुनेले नहुनेलाई जति सकिन्छ त्यति दिएर सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ अभियान चलाइएको हो। सो अवसरमा नन्दीमाया घरती, भीमबहादुर घरती, पूर्णबहादुर घरती, गैरे घरती, पुन्टे कामी, हर्क तामाङ, ललित तामाङ, सोमबहादुर तामाङ, मिलन तामाङ, नवे घरती, विकास घरती, मनिषा सुनार, रुन्ची घरती, अजित घरती, कल्पना परियार, मिरा परियार, मधु परियार, श्रीमाया गुरुङ, कान्छी गुरुङ लगायतका परिवारलाई खाद्यान्न सहयोग गरिएको हो। उक्त अभियान अन्तर्गत घिमिरे द्वयबाट 8 बोरा, मौरतीबाट 5 बोरा, गोदारबाट 5 र केसीबाट 5 बोरा गरी 23 बोरा चामल सङ्कलन भएको हो। आर्थिक क्षेत्रबाट पिछडिएका उक्त बस्तीमा थोरै भए पनि राहत प्रदान गर्दा अन्य व्यक्तिलाई पनि सहयोग गर्न प्रोत्साहन मिल्ने विश्वास गरिएको ब्यास युवा क्लब सञ्जाल दमौलीका अध्यक्ष गौरव पन्तले बताउनुभयो। खाना नपाएका लागि सहयोग गर्ने हाम्रो अभियान अनुरूप विपन्न परिवार पहिचान गरी उनीहरूलाई सहयोग गरिएको उहाँले बताउनुभयो। उक्त संस्थाको सहयोगमा शनिबार नै ब्यास नगरपालिका 10 निवासी एकल महिला प्रमिला बुढा मगरलाई एक थान ग्यास र ब्यास नगरपालिका 4 बागभन्ज्याङ निवासी मिना परियारलाई एक बोरा चामल वितरण गरिएको छ। भोको पेट बसेकालाई यस अभियान मार्फत खाद्यान्न पुर्याउन सहयोग गर्नुहुने सहयोग हातहरूलाई उक्त द्वय संस्थाले हार्दिक आभार समेत व्यक्त गरेको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेलाई मातृशोक परेको छ। समन्वय प्रमुख वाग्लेको आमा लीला कुमारी वाग्लेको शनिबार राति 86 वर्षको उमेरमा वनस्थली स्थित आफ्नै घरमा निधन भएको थियो। शनिबार राति निधन भएकी वाग्लेको आइतबार बिहान सेती बुल्दी दोभानघाटमा अन्तिम दाह संस्कार गरिएको छ। स्वर्गीय वाग्लेप्रति नेपाली कांग्रेस तनहुँका सभापति लगायत कांग्रेसका नेता तथा कार्यकर्ताहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए। स्वर्गीय वाग्लेका अन्य दुई छोराहरू शरद रमण वाग्ले र सिटिभिटीका निर्देशक पुष्परमण वाग्ले हुनुहुन्छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 5 स्थित पराशर आधारभूत विद्यालयमा 13 शैय्याको क्वारेन्टाइन निर्माण गरिएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको आशंका गरिएका व्यक्तिलाई छुट्टै राख्नका लागि क्वारेन्टाइन निर्माण गरिएको वडा कार्यालयले जनाएको छ। ब्यास 5 चापाघाटमा रहेको कालीभञ्जन गणको सहयोगमा विद्यालयको कम्पाउन्डमा क्वारेन्टाइन निर्माण गरिएको वडा अध्यक्ष मोहन कुमार श्रेष्ठले बताउनुभयो। विदेशबाट फर्किएका वडावासीले क्वारेन्टाइनमा बसेर सहयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले विदेशबाट आएकाले आफ्नो परिवार र समाजलाई सुरक्षित राख्नका लागि सहयोग पुर्याउनु हुनेछ भन्ने आशा र विश्वास लिएको बताउनु भएको छ।
यो हामीले ब्यास 5 पाटन अवस्थित पराशर आधारभूत विद्यालयमा 13 बेडको क्वारेन्टाइन जुन सुविधा हामीले अहिले भर्खरै सम्पन्न गरेका छौँ। नेपाली सेना के भन्छ कालीभन्ज्याङ गणकाबाट हामीलाई चाहिँ यो टेन्ट र तपाईँको बेड सहयोग गर्नुभएको छ र हामीले यहाँ चाहिँ विदेशबाट आउनुभएका, विशेष गरी विदेशबाट आउनुभएकाहरूको लागि वडावासीहरूलाई यो क्वारेन्टाइनमा बस्नको लागि हामीले सुविधायुक्त यो चाहिँ सम्पन्न गरेका छौँ। उहाँहरूलाई यहाँ आएर बस्ने अनुरोध गरेका छौँ र दुईजना हाम्रो वडामा आएका 7 जना मध्ये दुईजना चाहिँ आउने हामीले चाहिँ आउँछु भनेर प्रतिबद्ध गर्नुभएको छ र दुईजना आउँदै, एकजना आइसक्नु भएको छ, एकजना आउँदै हुनुहुन्छ र हामीले यसलाई चाहिँ वडामा भोलि फैलिन नदिनको लागि यसलाई यो सुविधा हामीले गरेका हौँ।
क्वारेन्टाइनमा सुरक्षा, खानपान लगायत सबै व्यवस्था गरिएको उहाँले जनाउनुभयो। उहाँका अनुसार उक्त क्वारेन्टाइनमा अहिलेसम्म 2 जना विदेशबाट आएका स्थानीय नागरिक बसेका छन्। शनिबार साँझ ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने, उपमेयर मीरा जोशी लगायतले क्वारेन्टाइनको निरीक्षण गर्नुभएको थियो। नगर प्रमुख वैकुण्ठ नेउपानेले विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस त्रासका कारण सरकारले अहिले लकडाउन गरेको अवस्था रहेको जानकारी दिनुभयो। उहाँले सबै नागरिकहरूलाई लकडाउनको पूर्ण पालना गर्दै घरभित्र बसेर कोभिड-19 नियन्त्रण गर्ने अभियानमा साथ र सहयोग गर्न आग्रह गर्नुभएको छ।
अलिकति मजदुरी गरेर खाने वर्गलाई अलिकति समस्याहरू परेको भन्ने हामीले बुझिराखेका छौँ।
उहाँहरूको हकमा ब्यास नगरपालिकाले पनि केही चामल आदि इत्यादिको व्यवस्था हामीले गरेका छौँ। चामल, दाल, तेल, आलुको व्यवस्थापन गरेका छौँ। हामीले हाम्रो विपद कोषमा सहयोग गर्नका लागि हामीले अपिल पनि गरेका छौँ र जापानमा बस्ने भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूले 2 लाख रुपियाँ हामी पनि सहयोग गर्छौँ भनेर त्यो सहयोगको पनि वचनबद्धता आइसकेको छ। हाम्रो यहाँको पूर्व जनप्रतिनिधि केही सामाजिक व्यक्तिहरूले पनि हामीलाई केही पैसाहरू चाहिँ आफ्नो तर्फबाट 10,000 5,000 चाहिँ उपलब्ध गराइरहेको छ। र अहिले वडा र टोल संस्थाहरू मार्फत त्यस्ता व्यक्तिहरू जो मजदुरी गरेर खान्छन् उनीहरूको लागि र जो आफ्नो आर्थिक स्थिति नै छैन, यहीँको मतलब दुई थरी छन्, एक थरी यहीँको बसोबास गर्नेहरू छन् कमजोर आर्थिक अवस्था भएका, दिनदिनै मजदुरी गरेर खानुपर्ने, अर्को चाहिँ बाहिरबाट आएर निर्माणका कामहरू गर्न आएका व्यक्तिहरू चाहिँ छन्। उनीहरूको घर पनि छैन, केही पनि छैन, ठेकेदार आफै भागिसकेका छ। त उनीहरूको व्यवस्थापनका लागि नगरपालिकाको तर्फबाट हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र त्यसलाई पनि हामीले आवश्यकता अनुसार गर्छौँ। आज केही सामाजिक चाहिँ क्षेत्रबाट पनि दमौलीको युवा सञ्जालका भाइहरूले पनि केही ग्यासहरू, तुरुन्तै चामलहरू आवश्यक परेको ठाउँमा उहाँहरूले आफ्नै तर्फबाट पनि सहयोग जुटाउनु भएको छ। अब सरकारले चाहिँ हाम्रो खातामा मात्रै जम्मा गरेर सहयोग गर भन्ने किसिमको उद्घोष गरेको छ सङ्घीय सरकारले। अब हामीले चाहिँ यहाँ अन the spot हामीले सहयोग गर्नुपर्ने स्थिति भएको हुनाले अब वरिपरि छर छिमेकी र अलिकति विशाल मन भएकाहरू र आवश्यक पर्दा हामीहरू समेत त्यसको तयारीमा लागिरहेको स्थिति छ। अब अहिले चाहिँ औषधिमूलकको समस्या, मास्क नपाउने स्थितिहरू अनि पिपिईको समस्या छ होइन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ नपाउने स्थितिहरू जो सिर्जना भइरहेको छ, त्यसको पनि ब्यास नगरपालिकाले करिब 100 थान पिपिईको तयारी गरिरहेको छ र थर्मल गनको पनि तयारी गरिरहेको छ। र अरू बढी भयावह हुन सक्ने स्थिति 10-15 दिन हामीले अझै यसलाई सतर्कतापूर्वक हेर्नुपर्ने हुन्छ। हामी जहिले पनि फिल्डमै छौँ, काम गरिरहेका छौँ। यो अभियानलाई हामी जनताको साथमा छौँ, नगरवासीको साथमा छौँ र ओभरअल जिल्लामा पनि अरू हाम्रा जनप्रतिनिधि साथीहरू पनि त्यसमा लागिराख्नु भएको छ। कुनै आग्रह पूर्वाग्रह बिना प्रशासन, जिल्ला प्रशासन, हामीहरू सबै एकै ठाउँमा हामी चाहिँ जुटेर यो काममा एकदमै क्रियाशील भएर हामी लागिरहेका छौँ।
त्यस्तै स्थानीयले विदेशबाट आएका नागरिकहरूलाई सम्पर्क गराई क्वारेन्टाइनमा राख्न आग्रह गरिएको छ। तनहुँको ब्यास नगरपालिकाले दमौली बजार क्षेत्रमा स्थानीय युवाहरूको सक्रियतामा बजारको आसपासमा विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19लाई मध्यनजर गर्दै कीटनाशक औषधि छरेको छ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै सबै नगरवासीलाई घरभित्रै राखेर ब्यास 3 स्थित विभिन्न चोकहरूमा स्थानीय युवाहरूले औषधि छर्केको ब्यास 3 का वडा सदस्य रबिन पौडेलले जानकारी दिनुभयो। उक्त अभियानमा समाजसेवी अभियन्ताहरू ब्यासारका लक्ष्मी भक्त खनाल, युवा व्यवसायी सुरेश पुरी, लक्ष्मण सुनार, मनोज पोखरेल लगायतले अभियानमा 14,500 रुपैयाँ सङ्कलन गरी सहयोग गर्नुभएको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरस रोकथाम तथा सचेतनाका लागि स्थानीयको सक्रियता। म्याग्दे 3 किलचोकमा अकाला युवा क्लबको सक्रियतामा साबुन पानीले हात धुने कार्यक्रम गरियो। बन्दीपुर गाउँपालिका विपद व्यवस्थापन समितिको बैठकद्वारा कोभिड-19 नियन्त्रणका लागि विभिन्न निर्णय, लकडाउनको अवज्ञा गरे जरिवाना तिर्नुपर्ने। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलन नदिनका लागि देवघाट गाउँपालिकाले थप सतर्कता बढायो। र ब्यास 5 पाटनमा वडा कार्यालयको सक्रियतामा क्वारेन्टाइन निर्माण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।